नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। नयाँ नेतृत्व छान्न कांग्रेस विधान महाधिवेशनको निर्वाचन प्रक्रिया अघि बढ्यो। बुधबार मात्रै मतदान हुने, पार्टी फुट रोक्न दुवै पक्षबीच छलफल। सर्वोच्च अदालतले संसद विघटन विरुद्धको रिटको फैसला छिटो गर्नुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। संविधानलाई लिकमा फर्काउन पुनर्स्थापना उपयुक्त हुने दावी। इन्टर्नसिपको नाममा विद्यार्थी अलपत्र पार्ने ब्रिटिस कलेजमाथि सीआईबीले थाल्यो अनुसन्धान। शैक्षिक कार्यक्रम रद्द गर्न छानबिन समितिको सिफारिस। राष्ट्रिय लिग फुटबल भोलिदेखि सुरु हुँदै 17 क्लबको सहभागिता रहने, विजेताले 50 लाख पुरस्कार पाउने। र इरानमा जारी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 646 पुग्यो। प्रतिबन्ध पनि खुकुलो पारिँदै 10,500 मानिस हिरासतमा। नेपाली कांग्रेस सहमतिको प्रयासमा वार्ता र गुटगत दौडधुप बढिरहेको बेला विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया अघि बढाइएको छ। भृकुटी मण्डपमा जारी बन्द सत्रले बनाएको नयाँ निर्वाचन समितिले निर्वाचन प्रक्रियालाई अघि बढाएको हो। वरिष्ठ अधिवक्ता सीताराम केसीको संयोजकत्वमा गठित 5 सदस्यीय निर्वाचन समितिले बैठक बसेर निर्वाचन प्रक्रिया अघि बढाएको हो। समितिले नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। कार्यतालिका अनुसार मंगलबार साँझ 9 बजेका लागि मतदानको समय तोकिए पनि अब बुधबार बिहान मात्र हुने भएको छ। सार्वजनिक कार्यतालिकामा मध्याह्न 12:30 बजे नै प्रथम मतदाता नामावली प्रकाशन गर्ने उल्लेख छ। मतदाता नामावली उपरको दावी विरोध र छलफल 1:30 बजेसम्मका लागि तोकिएको छ। कांग्रेसको विशेष महाधिवेशनको मतदाता नामावलीबाट राष्ट्रपति रामचन्द्र पौडेलको नाम हटाउन शीतल निवासले अनुरोध गरेको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रपतिको चुनाव जितिसकेपछि पार्टीबाट अलग भएको अवस्थामा नाम आउनु शोभनीय नभएको भन्दै निर्वाचन समितिलाई हटाउन आग्रह गरेका हुन्। भृकुटी मण्डपमा निर्वाचन आयोगले टाँस गरेको मतदाता नामावलीको सूचीमा पौडेलको नाम 2 नम्बरमा छ। उनको पदमा नेता लेखिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा समानुपातिक सूचीमा नाम दर्ता गरेका 175 जनाले नाम फिर्ता लिएका छन्। आयोगका अनुसार फिर्ता लिने मध्ये 17वटा दलका उम्मेद्वार रहेका छन्। लोसपा र जसपा एकीकरण भएपछि लोसपाका 110 समानुपातिक उम्मेद्वारले नाम फिर्ता लिएका कारण फिर्ता लिनेहरूको संख्या ठूलो देखिएको छ। निर्वाचन कार्यक्रम अनुसार 13 र 14 पुसमा दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाएका थिए। 58 चुनाव चिन्हबाट चुनावमा प्रतिस्पर्धा गर्ने गरी 64 दलका तर्फबाट बन्द सूची बुझाइएको थियो। सबै दलबाट गरी समानुपातिक तर्फ 3424 जनाको नाम बन्द सूचीमा समेटिएको छ। उम्मेद्वारले फिर्ता लिएका कारण रिक्त रहेको स्थानमा अर्को उम्मेद्वारको नाम पठाउन 30 पुसदेखि 2 माघसम्मको कार्यतालिका रहेको छ। सभामुख देवराज घिमिरेले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि देशको संविधानलाई लिगभन्दा बाहिर गएको बताएका छन्। झापा 2मा पत्रकार सम्मेलन गरेर जेनजी आन्दोलन र विध्वंसले देशको मानवीयसँगै खर्बौंको सरकारी एवं निजी भौतिक संरचना मात्र ध्वस्त भएन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका समेत ध्वस्त भएको बताए। उनले यी दुई मध्ये पहिलो विकल्प उपयुक्त हुने ठानेको भन्दै सर्वोच्च अदालतमा विचाराधीन रहेकोले छिटो फैसलाको अपेक्षा राखे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा ज्येष्ठ सदस्य एनके प्रसाईबाट केन्द्रीय सदस्यहरूले शपथ लिएका हुन्। नेकपाले 2499 केन्द्रीय सदस्य बनाएको छ। काठमाडौँमा उपस्थित नभएकाहरूलाई भर्चुअल माध्यमबाट शपथ गराइएको थियो। नेकपाले 1000 शुल्क बुझाएपछि केन्द्रीय कार्यालयबाट परिचय पत्र दिने व्यवस्था गरेको छ। कार्यक्रममा संयोजक प्रचण्डले फागुन 21मै चुनाव हुने दोहोर्याए भने सहसंयोजक माधव कुमार नेपालले भने आगामी निर्वाचन अग्नि परीक्षा भएको दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सकिने दावी गरेका छन्। मंगलबार पार्टी कार्यालयमा आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपालाई पहिलो निर्णायक शक्ति बनाएर अघि बढाउन सके भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धता जनाए। सामान्य रूपमा कठिन जस्तो लागे पनि राष्ट्रवादी शक्तिहरू एक भइरहेकोले यो असम्भव नरहेको उनको दावी छ। नेपालमा राजनीति सरगर्मी बढिरहँदा चिनिया उच्च स्तरीय टोली नेपाल आउने भएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग अन्तर्गत नेपाल मामिला प्रमुख झेङ युवा नेतृत्वको 3 सदस्यीय टोली नेपाल आउन लागेको हो। प्रतिनिधि मण्डल 3 दिने भ्रमणका लागि आगामी हप्ता नेपाल आउन लागेको स्रोतले बतायो। नेपालको राजनीतिक अवस्था तरल र जटिल मोडमा रहेको बेला हुन लागेको यो उच्च स्तरीय भ्रमणलाई महत्वका साथ हेरिएको छ। जेनजी विद्रोहपछि नेपालमा पश्चिमा शक्तिको प्रभाव बढेको चीनको बुझाइ छ। चीनले नेपालका हरेक राजनीतिक दलहरूसँग समान व्यवहार गर्न चाहेको बताउँदै आएको छ।
चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित 1.5 वर्ष अघि त्रिशुली नदीमा खसेको दुईवटा बसमध्ये एक गणपति डिलक्स फेला परेको छ। आइतबार बिहान बसको केही मात्र भाग देखिए पनि पछि पुनः उत्खनन गर्दा 1.5 वर्ष अघि सिमलताल दुर्घटनामा परेको बस नै रहेको पुष्टि भएको हो। 3 दिनदेखि निरन्तर उत्खनन गर्दा मंगलबार सशस्त्र प्रहरी बलको टोलीले गणपति डिलक्स रहेको पुष्टि गरेको हो। 81 असार 28 गते बिहान पख काठमाडौँबाट गौर जाँदै गरेको प्रदेश 03 001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस नारायणगढदेखि 22 किलोमिटर पूर्वोत्तर सिमलतालमा पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थापाथली स्थित the British कलेजमाथि अनुसन्धान सुरु गरेको छ। दुबईमा इन्टर्नसिप गराउने भन्दै विद्यार्थीहरूसँग ठगी गरिरहेको घटना बाहिरिएपछि सीआईबीले अनुसन्धान थालेको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनका सल्लाहकार अभिषेक घिमिरेले सीआईबीले अनुसन्धान सुरु गरेको पुष्टि गरे। उनले विद्यार्थीहरूलाई ठगी गरिरहेको पाइएपछि सीआईबीले आफ्नो तरिकाले अनुसन्धान सुरु गरेको जानकारी दिए। उता शिक्षा मन्त्रालयले ब्रिटिस कलेजले अनुमति नलिकन पढाइरहेको विषय नै खारेज गर्नेदेखि स्नातक तहसम्मका शैक्षिक कार्यक्रम रद्द गर्ने तयारी गरेको छ। भारतको हिमाचल प्रदेशको सोलान जिल्लामा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा नेपालको सल्यान स्थित सिद्धकुमार गाउँपालिकाका स्थायी बासिन्दा रहेका छन्। सिद्धकुमार गाउँपालिका 2 टाकुराका दुई परिवारहरू करिब 2 वर्षदेखि भारतमा मजदुरी गर्दै आएका थिए। आइतबार राति करिब 2 बजे उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोट भएपछि आगलागी भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 4.90 अङ्कले बढेर 2639.91 को बिन्दुमा कायम भएको छ। आज 349 कम्पनीको 1,36,24,824 किता सेयर 77,017 पटक खरिद बिक्री हुँदा 6 अर्ब 99 करोड 4 लाख 84 हजार 39 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा बैंकिङ 0.14, वित्त 0.29, होटल तथा पर्यटन 0.48, जीवन बीमा 0.17, उत्पादन तथा प्रशोधन 0.23 र लघुवित्त 0.20 प्रतिशतले घटेको छ। कांग्रेसमा मंगलबार बिहान सत्ता होइन अस्तित्वको लडाईँ देखियो। भिरकुटी मण्डपमा बहुमत महाधिवेशन प्रतिनिधि नेतृत्व फेर्ने अडानमा उभिँदा महाराजगञ्जमा सभापति देउवा तनावग्रस्त देखिए। पार्टी फुटको पुरानो कलङ्क फेरि नदोहोरियोस् भन्ने चिन्ता र कुर्सी नछाड्ने अडानबीच देउवा घेराबन्दीमा परे। कांग्रेस भने निर्णायक मोडमा पुग्यो।
मंगलबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवा निकै तनावमा देखिन्थे। भिरकुटी मण्डपमा बहुमत महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनमा सहभागी भएर नेतृत्व फेर्ने कुरा गरिरहँदा झण्डै 6 किलोमिटर टाढा महाराजगञ्जमा देउवाको अनुहार अँध्यारो देखिएको थियो। आफू निकटका नेतालाई बोलाएर छलफल चलाएका उनी पार्टी विभाजन गराउलान् भन्ने जिज्ञासा राख्नमै व्यस्त देखिन्थे। उनै देउवालाई 2059 सालमा पार्टी विभाजनको कलंक लागेको छ। इतिहास फेरि दोहोर्याउन देउवा सक्रिय बनेको आरोपहरू पनि लागिरह्यो। तर विशेष महाधिवेशन पक्षधरका माग सम्बोधनका लागि देउवा तयार देखिएनन्। उल्टो विशेष महाधिवेशनको नेतृत्व गरिरहेका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माहरूले पार्टी विभाजन गराउन लागेको तर्कमै दिन बिताए। उनलाई उक्साउने काम गर्दै थिए पूर्णबहादुर खड्का, कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह, विजय गक्षेदार, शशाङ्क कोइराला र प्रकाश शरण महत। विवाद मिलाउनकै लागि भन्दै लगातार छलफल र वार्ता चलि नै रह्यो। देउवा पक्षले बोलाएको केन्द्रीय समिति बैठक सारियो। विशेष महाधिवेशन पक्षले पनि निर्वाचन कार्यतालिकामा परिमार्जन गर्दै केही समय धकेल्यो। तर वार्ताको शर्त थियो नेतृत्व परिवर्तन, नीति परिमार्जन, विधान संशोधन र राष्ट्रिय राजनीतिमा पार्टीको दृष्टिकोण। अरू कुरा मान्न तयार भए पनि देउवा पद छाड्न राजी हुन खोजेनन्। पार्टी फुटाउने कलंकको टीका लाग्ने चिन्तामा रहेका उनलाई तिनै नेताले उक्साइरहे। मध्यमार्गीका रूपमा आफूलाई प्रस्तुत गरेका शेखर कोइराला समूहको भूमिका प्रश्न नदेखिएको महाधिवेशन प्रतिनिधिहरूले नै आरोप लगाए। देउवा त्रसी देखिए पनि उनी निर्वाचन आयोग प्रभावित पारेर राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार केन्द्रीय कार्य सम्पादन र केन्द्रीय समितिको बहुमतको बलमा आधिकारिकता आफ्नै पक्षमा पार्ने दाउमा थिए। उता पार्टी कार्यालय सानेपा बोलाइएको केन्द्रीय समिति।
बैठकमा सहभागी हुन पुगेका देउवा पक्षका नेताहरू विशेष महाधिवेशनका नाममा भएका ढिलाले निर्णय गरे कारवाही गर्ने चेतावनी दिँदै थिए। 54% महाधिवेशनले माग गरेको विशेष महाधिवेशनको 56% भन्दा बढी प्रतिनिधि सहभागी भए। बहुमतको मागलाई बेवास्ता गरेको भन्दै देउवाले चौतर्फी आलोचना खेप्नु परेको छ। उनी जेनजी आन्दोलनमा हमला खेपेका देउवा असोज 28 को केन्द्रीय समिति बैठकमा नेतृत्वबाट केही पछि हटेर कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। त्यसबेला देउवाको वाहवाही भएको थियो, तर उनी धेरै टिक्न सकेनन्। उनी फर्केपछि शक्तिको अभ्यास सुरु मात्र गरेनन्, एमालेसँग सहकार्यको हात अघि बढाउने दीर्घकालीन निर्णय गरिदिए। यता पार्टी महाधिवेशन गराउन अग्रसरता पनि लिएनन्। परिणामस्वरूप बहुमत काङ्ग्रेसजन विशेष महाधिवेशन मार्फत अघि बढे।
रवि लामिछाने र माधव कुमार नेपाल दुवै चुनाव लड्न योग्य छन्, जित्न पनि सक्छन्, तर जितेपछि संसदमा काम गर्न पाउँदैनन्। कारण उनीहरू दोषी होइनन्, आरोपी हुन्। निर्वाचन ऐनले उम्मेदवारी रोक्दैन, तर भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण ऐनले मुद्दा दर्ता भए लगत्तै सांसदलाई स्वतः निलम्बन गर्छ। यही कानुनी विरोधाभासले जनमतलाई बीचमै अड्काइदिएको छ।
रवि लामिछाने चुनाव लड्न पाउँछन्, पक्कै पाउँछन्। चुनाव जिते भने पनि उनी सांसदका रूपमा काम गर्न पाउँदैनन्। माधव कुमार नेपालले चुनाव लड्न पाउँछन्, पक्कै पाउँछन्, तर चुनाव जिते भने उनी पनि सांसदका रूपमा काम गर्न पाउँदैनन्। किन? किनकि यी दुवै नेता आरोपी हुन्, दोषी होइनन्। लामिछानेलाई सहकारीको रकम हिनामिना गरेको आरोप छ भने नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग गरेको आरोपमा मुद्दा चलिरहेको छ। नेपालको कानुनले के भन्छ भने आरोपीले उम्मेद्वार बन्न पाउँछ, तर सांसदको जिम्मेवारी लिन पाउँदैन। रवि लामिछानेको राजनीतिक यात्राले यो कानुनी विचित्रतालाई पटक पटक देखाइसकेको छ। 2079मा चितवन 2बाट भारी मतका साथ निर्वाचित भए, तर नागरिकता विवादका कारण पद गुमाउनु पर्यो। नागरिकता पुनः लिएपछि उपनिर्वाचन जितेर संसद फर्किए, तर कथा त्यतिमै रोकिएन। कास्कीमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान सुरु भएपछि उनी प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बनमा परे। मुद्दाको फैसला नआएसम्म उनी सांसदका रूपमा काम गर्न नपाउने अवस्थामा पुगे। संसद विघटनसँगै उनको कार्यकाल सकियो, तर मुद्दा भने अझै टुङ्गिएको छैन। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार अन्तिम सजाय पाएको 2 वर्ष नपुगेकालाई मात्र उम्मेद्वार हुन अयोग्य मानिन्छ। मुद्दा विचाराधीन छ भने उम्मेदवारीमा कुनै रोक लाग्दैन। यही कानुनका कारण रवि लामिछाने उम्मेद्वार बन्न योग्य छन्, तर जितेपछि भने समस्या सुरु हुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार मुद्दा दर्ता भइसकेको अवस्थामा सांसद स्वतः निलम्बन हुन्छ, अर्थात् चुनाव जिते पनि संसद छिर्ने ढोका बन्द। माधव कुमार नेपालको अवस्था पनि फरक छैन। 2079 को निर्वाचनमा निर्वाचित उनीमाथि 2082 जेठमा पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरे। मुद्दा दर्ता भएसँगै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 लागू भयो, जसले स्पष्ट भन्छ मुद्दा टुङ्गो नलागेसम्म सम्बन्धित व्यक्ति स्वतः निलम्बनमा रहनेछ। यसको अर्थ माधव कुमार नेपालले पनि चुनाव जिते भने शपथ त लिन सक्छन्, तर सांसदको हैसियतमा संसदमा भूमिका खेल्न पाउने छैनन्। रवि र माधव नेपाल मात्र होइन, टेरामाक्स प्रकरणमा मोहनबहादुर बस्नेतको पनि उही अवस्था हो। यसअघि रेशम चौधरीको हकमा पनि त्यही भएको थियो। एकातिर कानुनले भन्छ अभियोग लागेकै भरमा दोषी ठहर गर्न मिल्दैन, अर्कोतिर त्यही कानुनले भन्छ तर उसलाई संसदमा काम गर्न दिन मिल्दैन। न त दोषी न त निर्दोष, बीचमै झुन्डिएको सांसद। के छ कानुनमा? भ्रष्टाचार निवारण ऐन 2059 ले मुद्दा दायर भएसँगै पदाधिकारी स्वतः निलम्बन हुने स्पष्ट व्यवस्था गरेको छ। 33(1) अनुसार यस ऐन अन्तर्गत थुनामा रहेको राष्ट्रसेवक थुनामा रहेको अवधिभर स्वतः निलम्बनमा रहनेछ भने 33(2) ले अझ स्पष्ट रूपमा दफा 36 बमोजिम मुद्दा दायर भएको राष्ट्रसेवक सो मुद्दाको किनारा नभएसम्म स्वतः निलम्बनमा रहने व्यवस्था गरेको छ। व्यवहारमा अदालत र संवैधानिक अभ्यासले राष्ट्रसेवकको परिभाषाभित्र मन्त्री, सांसद तथा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई समेत समेट्दै आएको छ। यही धारा 33(2) का कारण भ्रष्टाचार मुद्दा दर्ता भएसँगै सांसदले फैसला नआएसम्म संसदमा भूमिका निर्वाह गर्न पाउँदैन। त्यसैगरी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले पनि उस्तै प्रकृतिको व्यवस्था गरेको छ। दफा 27 मा यस ऐन बमोजिम कसुर गरेको अभियोगमा मुद्दा दायर भएको पदाधिकारी वा कर्मचारी सो मुद्दाको अन्तिम किनारा नभएसम्म स्वतः निलम्बनमा रहने स्पष्ट लेखिएको छ। यहाँ प्रयोग भएको पदाधिकारी शब्दले निर्वाचित जनप्रतिनिधि, सांसद तथा सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिलाई समेट्ने भएकाले मुद्दा दर्ता हुनासाथ सांसद स्वतः निलम्बनमा पर्छन्। यी कानूनका प्रावधानहरू प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074सँग ठोकिन्छन्। निर्वाचन ऐनले मुद्दा विचाराधीन अवस्थालाई उम्मेद्वारीमा रोक नलगाए पनि भ्रष्टाचार निवारण ऐनको दफा 33 र सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27ले मुद्दा दर्ता भएसँगै निर्वाचित सांसदलाई संसदमा काम गर्नबाट रोक लगाउँछन्। यही कानुनी अडचनका कारण चुनाव जिते पनि रवि लामिछाने र माधव कुमार नेपाल जस्ता नेताहरू सांसदका रूपमा संसदभित्र सक्रिय हुन नपाउने अवस्था सिर्जना भएको हो।
अहिले बजारमा माघे संक्रान्तिका लागि भनेर तरुल, चाकु लगायतका सामग्री बिक्री गर्न राखेका छन्। तर तपाईलाई थाहा छ माघमा यसको प्रयोग किन हुन्छ? माघे संक्रान्ति जाडोको बीचमा पर्छ, जब शरीरलाई तातो र शक्ति चाहिन्छ। त्यसैले यस दिन तरुल, चाकु, मासको खिचडी र तिल खाने चलन छ। तरुलले लामो समय ऊर्जा दिन्छ, पाचन सुधार्छ, इम्युनिटी बढाउँछ र चिसोबाट जोगाउने जानकार बताउँछन्।
हिन्दू परम्पराका धेरै पर्वहरू वैज्ञानिक र व्यवहारिक दृष्टिकोणले अत्यन्तै सान्दर्भिक छन्। हाम्रा पुर्खाहरूले परम्परालाई धर्मसँग मात्र होइन, स्वास्थ्य र वातावरणसँग पनि जोडेर मनाउने गरेका छन्। नजिकिँदै गरेको माघे संक्रान्तिकै बारेमा कुरा गर्दा यो पर्व जाडो मौसममा पर्छ, जति बेला शरीरलाई धेरै शक्ति र तातो आवश्यक पर्छ। तरुलमा पाइने न्युट्रिएन्ट्सहरू कार्बोहाइड्रेट लङ लास्टिङ एनर्जी प्रदान गर्छ, जुन थकान भगाउनका लागि महत्त्वपूर्ण न्युट्रिएन्ट्स हो। जाडोको मौसममा यसले शरीरलाई न्यानो बनाउँछ। तरुल खाँदा हाम्रो पाचन प्रणालीमा सुधार गर्छ भने कब्जियतको समस्या समाधान गर्छ। ब्लड सुगर र बडी वेट पनि यसले कन्ट्रोल गर्छ। तरुलमा भाइटामिन सी को मात्रा पनि प्रशस्त हुन्छ, जसले इम्युनिटी बढाउँछ भने चिसो र यस सम्बन्धित संक्रमणबाट हामीलाई बचाउँछ। यस्तै हाम्रो छालालाई स्वस्थ राख्न र घाउहरू छिटो निको पार्न पनि सहयोग गर्छ। तरुलमा पाइने अर्को पोषण तत्त्व भाइटामिन B6 हो। यसले ब्रेन र नर्भ फङ्सनमा सहयोग पुर्याउँछ भने रेड ब्लड सेल उत्पादनमा पनि भूमिका खेल्ने गर्छ। तरुलमा पाइने पोटासियमले ब्लड प्रेसर कन्ट्रोल गर्नुका साथै मसल्स क्र्याम्प हुनबाट धेरै सहयोग गर्दछ। आइरनले सम्भावित एनिमियाबाट बचाउँछ भने ब्लड क्वालिटी इम्प्रुभ गर्दै शारीरिक कमजोरी निरोध गर्छ। म्याग्नेसियमले हाम्रो हड्डी र मसल्सलाई मजबुत बनाउँछ भने राम्रो निद्रामा पनि सहयोग गर्ने गर्दछ। तरुलमा पाइने एन्टिअक्सिडेन्टले शरीरको सेल ड्यामेज कन्ट्रोल गर्छ, जसले गर्दा एजिङ स्लो हुन्छ। माघीमा खाइने मासको खिचडी, तिलको लड्डु, घिउ सबै परिकारले जाडोमा हाम्रो शरीरलाई चिसोसँग लड्ने शक्ति प्रदान गर्छ। विशेषतः जाडो मौसममा दिनहरू छोटो र हामी घरबाट कम मात्र बाहिर निस्किन्छौँ। घामसँगको एक्सपोजर कम हुने हुँदा शरीरमा भाइटामिन डी को पनि कमी आउँछ, जसले गर्दा हाम्रो हड्डीलाई समेत असर परिरहेको हुन्छ। हामीले खाने तिलमा एन्टिअक्सिडेन्टको मात्रा बढी हुने हुँदा यो स्वास्थ्यका लागि फाइदाकारी हुन्छ।
अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार पत्रकार सम्मेलन मार्फत राष्ट्रिय लिग फुटबल प्रतियोगिता बुधबारदेखि सुरु हुने जानकारी दिएको छ। लिगमा 17वटा क्लब सहभागी छन् र सिंगल राउन्ड रोबिन प्रणाली अनुसार कुल 136 खेल आयोजना हुनेछन्। उद्घाटन खेलमा काँक्री बिहार युथ क्लब र फ्रेन्ड्स क्लब भिड्ने तय भएको छ। सोही दिन श्री भगवती क्लब र चर्च बोइज क्लब बीच पनि खेल हुने जनाइएको छ। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्। लिगको विजेताले नगद 50 लाख, उपविजेताले 25 लाख र तेस्रो हुने टोलीले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। साथै अनुशासित टिमलाई 1 लाख रुपैयाँ प्रदान गरिनेछ। इरानले नागरिकमाथि लगाएका केही प्रतिबन्धहरू केही खुकुलो पारेको छ। देशभर फैलिएको हिंसात्मक विरोध प्रदर्शनपछि पहिलो पटक इरानी नागरिकलाई मोबाइल फोन मार्फत विदेशमा फोन कल गर्न अनुमति दिएको समाचार संस्था एपीले जनाएको छ। विदेशमा फोन गर्न मिले पनि विदेशबाट इरानभित्र फोन गर्न भने सम्भव नभएको सेवाग्राहीले बताएका छन्। यद्यपि इन्टरनेटमा लगाइएको प्रतिबन्ध यथावत रहेको र एसएमएस सेवा अझै सञ्चालनमा आएको छैन। यसैबीच प्रदर्शनका क्रममा अहिलेसम्म 646 जनाको ज्यान गएको खबरमा उल्लेख छ। प्रदर्शन सुरु भए यता 10,700 जनाभन्दा धेरै प्रदर्शनकारीलाई प्रहरीले हिरासतमा राखेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। नयाँ नेतृत्व छान्न कांग्रेस विधान महाधिवेशनको निर्वाचन प्रक्रिया अघि बढ्यो। बुधबार मात्रै मतदान हुने, पार्टी फुट रोक्न दुवै पक्षबीच छलफल। सर्वोच्च अदालतले संसद विघटन विरुद्धको रिटको फैसला छिटो गर्नुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। संविधानलाई लिगमा फर्काउन पुनर्स्थापना उपयुक्त हुने दावी। इन्टर्नसिपको नाममा विद्यार्थी अलपत्र पार्ने ब्रिटिस कलेजमाथि सीआईबीले थाल्यो अनुसन्धान। शैक्षिक कार्यक्रम रद्द गर्न छानबिन समितिको सिफारिस। राष्ट्रिय लिग फुटबल भोलिदेखि सुरु हुँदै 17 क्लबको सहभागिता रहने, विजेताले 50 लाख पुरस्कार पाउने। र इरानमा जारी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 646 पुग्यो। प्रतिबन्ध पनि खुकुलो पारिँदै 10,500 मानिस हिरासतमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।